राईड सेयरिङ एपको विरुद्ध यातायात व्यवसायीले गरेको पहिलो दिनको बन्दको क्रममा हामी देख्न सक्छौँ पोखराको पृथ्वी चोक क्षेत्रमा देख्न सक्छौँ निकै ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात गरिएको छ। केही समय अगाडि सामान्य भनाभनसहित केही विवाद समेत उत्पन्न भएको थियो। त्यसपछिको अवस्था अहिले हामी देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरूलाई यसरी यहाँ चाहिँ सुरक्षार्थ खटाइएको छ। पोखराको पृथ्वी चोक क्षेत्र।
नमस्कार, म विष्णु खत्री, म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशको अध्यक्ष। सर्वप्रथम त
जसको गाडी नै छैन त्यसले सडकमा आन्दोलन गर्छ किन?
बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद छ। यो आन्दोलनको मकसद, यसको उद्देश्य के हो, यसमा महत्त्वपूर्ण पाटोहरू जोडिएको छ। जस्तो हजुरले क्वेसन गरे जस्तो यातायात क्षेत्र भन्दा बित्तिकै यो यातायात क्षेत्र महत्त्वको हिसाबले असाध्यै महत्त्व छ। जहाँ यातायात पुग्दैन त्यहाँ चाहिँ विकास हुँदैन भन्ने मान्यता छ। यातायात क्षेत्र भनेको विकासको मेरुदण्ड हो भनेर भनिन्छ। अर्को पाटोबाट हेर्ने भने यो मुलुकलाई चिनाउन, देशलाई चिनाउन पनि यातायात क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो विदेशी पाहुनाहरू आउँदा बित्तिकै नै नेपालको पासपोर्टै प्रयोग गर्ने हो। त्यसो भएको हुनाले यो क्षेत्रमा कार्यरत मजदुरहरू असुरक्षित छन्, सुरक्षा छैन। त्यो हिसाबले हामी यो आन्दोलनमा जोडिएको मजदुर सङ्गठन, हामी चारवटा मजदुर सङ्गठनले यहाँ यो आन्दोलनमा ऐक्यबद्धता जनाएका छौँ। त्यसको हिसाबले पनि हामी यो आन्दोलनलाई अझै सशक्त बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने यो क्षेत्रमा कार्यरत युवाहरू आउनुहुन्छ, युवाहरू आइसकेपछि यसमा भविष्य देख्नुहुन्न। यसमा के छ भने यो पेसालाई अँगालेर आफूले जीवन उपार्जन गर्छु अथवा जीवन सञ्चालन गर्छु, मैले दैनिक आफ्नो गुजारा चलाउँछु भन्ने हिसाबले आउने साथीहरूको यसमा भविष्य नदेखेको कारणले पनि यो क्षेत्रलाई मर्यादित बनाउनुपर्छ, सम्मानित बनाउनुपर्छ भन्ने पनि उद्देश्यका कारण पनि हामीले यो आन्दोलनमा हामी जोडिएका हौँ। विगतको सम्झना गरौँ, 62-63को जनआन्दोलनमा नेपालमा प्रजातन्त्र आयो, गणतन्त्र आयो। यो गणतन्त्र प्रजातन्त्र प्राप्त गर्नका निमित्त यहाँको आम नेपाली यातायात मजदुरको महत्त्वपूर्ण भूमिका छ। तर हल भइसकेपछि कानुनमा, संविधानमा एउटा ग्यारेन्टी गरेको छ। संविधानले के ग्यारेन्टी गरेको छ भने प्रत्येक नागरिकलाई रोजगारीको ग्यारेन्टी हुनेछ।
सुरक्षाको ग्यारेन्टी हुनेछ भनेर भनिएको छ। तर हाम्रो माग के हो भने भइरहेको पेसालाई पनि अहिले विस्थापित गर्न खोजिँदैछ र यो पेसालाई मर्यादित र व्यवस्थित गराउनका निमित्त प्रदेश सरकारले कम्तीमा पनि यसको अपनत्व लियोस् र यो पेसामा सहज रूपमा पेसा गर्ने र आम नागरिकलाई सेवा दिने वातावरण तयार होस् भन्ने कुरा
हजुरको मुख्य आशय के के हो त्यो सबै छोटकरीमा भनिदिनु न त है।
एकदम सर्टमा।
हजुर। र हामीलाई अहिले पनि खाडी मुलुकमा जान नपरोस्। अहिले योगदानमा आधारित समय सुरक्षा आएको छ। सुरक्षाको हिसाबले भन्ने भने श्रम ऐन आएको छ। श्रम ऐन पनि हाम्रो यातायात क्षेत्रमा लागू भएको छैन। त्यसै गरी यो प्राधिकरण गठन गरेर कम्तीमा पनि श्रमिकका मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्छ, श्रमिकलाई पनि वातावरण तयार गर्नुपर्छ। यो क्षेत्रमा अहिले छातीमा हात राखेर कुरा गर्नुहुन्छ भने यातायात क्षेत्रमा काम गर्ने श्रमिक सुरक्षित छैन। एउटा उपचार गर्नु पर्यो भने उपचारको अवस्था छैन। त्यसपछि बच्चा पढाउनु पर्यो भने बच्चालाई फिस तिर्ने अवस्था रहँदैन। कोठा भाडा तिरेर आफ्नो जीवन चलाउनु त परेको कुरा हो। यस्तो खालको अवस्थाको अन्त्य हुनुपर्छ। र
सामान्य एउटा मजदुरले इनड्राइभर इन्स्टल गर्छ अनि चलाउँछ, त्यो तपाईँले मजदुर गर्नुहुन्न।
केन्द्रीय महासंघ र चारवटै मजदुर सङ्गठनको नेतृत्वमा हामीले विभिन्न आन्दोलन समितिहरू, परिचालन समितिहरू, विभिन्न उपसमितिहरू चाहिँ तयार बनाएका छौँ। आज र भोलि हामीले चाहिँ हाम्रा सवारी साधनहरूलाई चाहिँ घर ग्यारेजमै राख्छौँ। हामी सबै व्यवसाय र मजदुरहरू यसरी सडकमा आउँछौँ। हाम्रा सार्वजनिक सवारी साधनहरू कोही गुम्नुभयो भने उहाँहरूलाई चाहिँ यो आन्दोलनको विषयमा यस्तो विषयले आन्दोलन हुँदैछ भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने र पर्सिबाटसम्म पनि यसको विषयमा भएन भने यसको आन्दोलन चाहिँ सबै सडकहरूमा हामी सवारी साधनहरू लिएर सार्वजनिक सवारी साधनहरू सडकमा राख्छौँ। यदि सुनवाई भएन भने यसलाई चाहिँ महासङ्घले केन्द्रीय लेभलमा नेपालभरि नै यसलाई चाहिँ आन्दोलनको रूपमा चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो प्लान रहेको जानकारी गराउन चाहन्छु।
हजुरले सामान्य एउटा एप्लिकेसन बनाउन नसकेर यो आन्दोलन जारी गरिएको हो र?
सबैभन्दा कुरा पहिला के भन्न चाहन्छु भने एप्लिकेसन बनाउन हामी नसक्ने होइनौँ। आज अन्य विषयले पनि एप्लिकेसन बनाउनु हुन्छ भने हामीले नबनाउने भन्ने कुरा होइन। सबभन्दा बुझाइ मिडियाहरूप्रति पनि हाम्रो के आग्रह छ भने हामीले पत्रकार सम्मेलन मार्फत पनि हाम्रो नेताजीहरूले भन्नुभएको थियो, यो हाम्रो एक्स राइडर विरुद्ध होइन, अहिलेको प्रविधि विरुद्धको आन्दोलन होइन। यसमा त अहिले प्रविधिलाई प्रयोग गरेर प्रयोजन विपरीतका सवारी साधनलाई भाडामा प्रयोजन गर्ने दिने कानुन बनाउन लागेका विरुद्धमा हो। हाम्रो एप्लिकेसनको विरुद्धमा चाहिँ कुनै पनि एप्सको विरुद्धमा, विद्युतीय आउने एप्सहरूको विरुद्धमा होइन। अब त्यो एप्लिकेसनहरू चाहिँ अहिलेको जमानामा हामी बुकिङ गर्ने सिस्टम, यात्रुहरूलाई चाहिँ सेवा सुविधाको लागि चाहिँ एप्लिकेसनहरू बनाउनुपर्छ। त्यो कहाँ कहाँ दर्ता गर्नुपर्छ भन्ने कुरो हुन्छ। यहाँहरूलाई थाहा पनि होस्, एप्लिकेसन प्रयोग गर्ने एप्लिकेसन बनाउनुपर्छ भन्ने, तर विद्युतीय कारोबारको अन्तर्गत पर्ने ती एप्लिकेसनहरू विद्युतीय कारोबारमा गर्ने दर्ता गर्ने हो कि एउटा कम्पनी रजिस्टर कार्यालयमा गएर एउटा सामान्य कम्पनी रजिस्टर कार्यालयमा उद्योग दर्ता गरेर एप्लिकेसन चलाउन पाइन्छ कि पाइँदैन, यसको कानुन हेरेर यो विषयमा मिडियाकर्मी साथीहरूले पनि सही समाचारहरू सम्प्रेषण गरिदिनु हामी अनुरोध गर्न चाहन्छौँ।
हजुरको अन्तत माग चाहिँ के हो खास?
हाम्रो अन्ततः माग के हो भने एप्लिकेसन प्रविधिहरू बनाउनुपर्छ। यस विषयमा हाम्रो दुई मत केही पनि होइन। कुनै पनि बहानामा चाहिँ कानुनको बरखिलाफ, केन्द्रीय ऐनको बरखिलाफ हुने गरी निजी सवारी साधनका सवारी साधनहरूलाई सार्वजनिक सवारी साधन सरह भाडामा दिने काम कुनै पनि हालतमा हुनुहुँदैन। यो हाम्रो एक सूत्रीय माग हो। त्योभन्दा बाहेक हाम्रो अन्य 7 सूत्रीय मागहरू छन् जुन हाम्रो ज्ञापन पत्रमा हामीले चाहिँ प्रदेश सरकार लगायत विभिन्न मिडियाहरू मार्फत हामीले जानकारी गराएका छौँ।
यदि तपाईँले वैध बनाएर जस्तो दुई पाङ्ग्रे सवारी साधनलाई चल्न दिन कालो प्लेट लिएर दिन खोज्नुभयो भने त्यसलाई के आधार लिनुहुन्छ?
यसको विषयमा सबभन्दा पहिला त गण्डकी प्रदेश सरकारले के बुझ्नु पर्यो भने अहिले दुई पाङ्ग्रे सवारी साधनलाई कानुन प्राप्त दिनुपर्ने आधार के हो, यसको भविष्य के हो भन्ने कुरा बुझ्नु पर्यो। अहिले भइरहेका सार्वजनिक सवारी साधनलाई नयाँ प्रविधि मन्त्रीबाट चाहिँ जनतालाई, आम नागरिकलाई सर्वसुलभ सेवा प्रदान गर्न सक्षम बनाउने कानुन बनाउन नसक्ने, एउटा चाहिँ भाडा समायोजन गर्न नसक्ने सरकारले, एउटा चाहिँ सार्वजनिक सवारी साधनको समयमा वैज्ञानिक भाडा दर लागू गर्न नसक्ने सरकारले हामी व्यवसायी र नागरिक मजदुरहरूलाई गलत देखाएर निजी दुई पाङ्ग्रे सस्तो सवारी साधनमा सस्तो हुन्छ, जनतालाई सर्वसुलभ दिन पाइन्छ भनेर सेवा दिनु हुँदैन। दुई पाङ्ग्रे सवारी साधनको भविष्य कति छ, त्यसमा सवारी दुर्घटना भयो भने कस्तो हुन्छ भन्ने विषय यसमा नीतिगत रूपमा चाहिँ के हो भने दुई पाङ्ग्रे सवारी साधनबाट हाम्रा हिँड्ने नागरिकहरू सुरक्षित हुन्छन् कि हुन्नन्, सवारी दुर्घटना भयो भने कतिको मृत्यु हुन्छ, अहिलेको दुर्घटना।
अब के गर्नुहुन्छ?
अब गाडी कार्यालयबाट पठाइदियो भने जाने, नत्र भने घर।
घर फर्किने है?
कुन कार्यालयमा लैरा कहाँ अनि
हामी शुक्लागण्डकी नगरपालिका।
शुक्लागण्डकी नगरपालिका, हाम्रो नगरपालिकामै कार्यालय।
ए उहाँ तनहुँमा।
हजुर।
ए कतिजना हुनुहुन्छ?